नेपाली सेनालाई बालेन सरकारले लिम्पियाधुरा लिपुलेखमा पठाउनु पर्ने, धोबी खोलाका किनारमा यो सुकुम्बासीको नामावली सङ्कलन गर्न पठाएको छ क्या, चित्त दुखाइ त्यहाँ हो। मेरो भनाइ के हो भनेदेखि तिमीले अस्ति मैले भने त, यदि बालेनजी तपाईँले अध्यादेशै ल्याउनु पर्थ्यो भने नि 10,000 सेना लिम्पियाधुरा लिपुलेख पठाउँछु लड्नको लागि भनेर त्यो अध्यादेश चाहिँ ल्याउनु न, जनताले अनुमोदन गर्छ, राष्ट्रपतिले पनि पर्दैन भन्ने मान्छे म हुँ, हो कि होइन? ग्रेटर नेपालको लागि कहिले निस्किने? म पनि निस्किन्छु, निस्क्यौँ त, म निस्किन तयार। मैले अघि भने न, म एउटा जिम्मेवार नेपाली भएको नाताले के भन्छु भने लिम्पियाधुरा लिपुलेख कहिले फर्काउने? ओली सरकारले त नक्सामा ल्याएकै हो नि त, सदनबाट पास गरेकै हो नि त, अब त त्यो त परेन। त्यो भूमि फिर्ता गर्ने काम बालेनजी तपाईँको हो, यो कुरा बुझ्नुहोस्। र अर्को कुरा तपाईँले सोधेको प्रश्नमा मैले बुझ्दाखेरि चाहिँ के भयो भने म अरूको जस्तो विश्लेषण गर्दिनँ। अमेरिकालाई चाइना बोलाएर मार झाँटेर पठाएछ, सी जिनपिङले झाँटेर पठाए,
फर्काएर पठाए।
फर्काएर पठाए। अन्तिममा गएर अमेरिकन राष्ट्रपतिको गार्डहरू छ नि, गार्डलाई पनि चाइनिजले कुटेर पठाएछन्। ल नयाँ होइन, त्यो आइसक्यो त,
यो त नयाँ कुरा आयो त।
भनेको तपाईँलाई चाइनिज एम्बेसीले यो कुरा बतायो,
सत्य हो। होइन, मैले यो कुरा अहिले मैले हिजो त्यो मैले तपाईँलाई भनेको थिएँ नि, म पहिला बुझ्छु भनेको।
इन्टेलिजेन्सले बतायो,
यथार्थ कुरो के हो भन्दाखेरि ताइवान हाम्रै हो भन्यो चाइनाले, ताइवान ऊ भयो, इरानमा मिलाइदिनु प्रभु भनेर चाहिँ नि भन्यो ट्रम्पले।
ट्रम्पले।
ट्रम्पहरू यसरी हिजो एउटा कुरो के बुझ्नु भने ट्रम्पलाई लिन सी जिनपिङ गए, एयरपोर्ट गएनन्, पुर्याउन पनि गएनन्, नम्बर एक। नम्बर दुई कुरा हेर्नुहोस् है, एक लिन जानु पर्थ्यो गएनन्, दुई पुर्याउन जानु पर्थ्यो गएनन्। अमेरिका आर्थिक रूपले जर्जर स्थितिमा पुग्यो अहिले, र इरान अहिले अमेरिकालाई घाँडो भयो भइसकेपछि त्यहाँबाट कसरी पन्सिने भनेर गलेर अमेरिका त्यहाँ गएको र उसले पढाइवरी पठाइदियो, ताइवान मेरो हो, त्यहाँ तलमाथि भयो भनेदेखि भीषण युद्ध हुन्छ है। अब यता छिमेकी मुलुकमा उहाँ तिब्बतलाई पनि यहाँको लागि थ्रेट दिइसक्यो चाइनाले, अघि राति नै यहाँ खबरदार भनेर दिइसक्यो। अब पो खेल सुरु हुन्छ त। उता इन्डियाले चिनी रोकिसक्यो, चिनी रोक्नु भनेको सेतो पदार्थ चिनी मात्रै होइन, अब मल पनि आउँदैन। कृषकले मल छिमेकीसँग लडाइँ गर्दाखेरि पाउँदा रहेछन् कि रहन्छन्? हामी कहाँ डिपेन्डेन्ट छौँ? पहिला कुरो त्यो कुरो बुझ्नु पर्यो। अब यो कुरो गर्दाखेरि त फेरि भारतको दलाल भन्छ, हामी भारतको दलाल होइनौँ, हामी अमेरिकाको पनि दलाल होइनौँ, म त नेपाली हुँ। होइन, यही तरिकाको सरकार हो भने नि हाम्रो देश विलय हुन्छ। यही तरिकाको लडाइँ हो भनेदेखि यति कुरा बुझ्नुहोस्। हस्, नमस्ते।
कफी कफी, एकछिन एकछिन।
रवि लामिछानेले सुरुमा के भने, चुनाव जितेको एक महिनापछि अस्ट्रेलिया, अमेरिका र युरोपका गल्ली गल्लीमा गएर भित्तामा पोस्टर टाँसेर त्यहाँबाट मान्छे ल्याएर यहाँ जागिर दिन्छु भनेको मैले कहाँ भनेर भन्छ।
प्लेन चार्टर गरेर
यहाँ सुन्नुहोस्, दुईटा पासपोर्ट बनाएको त्यो पनि कहाँ हो र बनाएको भन्छन् है। अब श्रीमती ल्याएको त कुरै छोडिदिउँ, कहाँ छ र भन्छन्। अस्ति आफै के भन्छन्, मेरो त्यहाँ एउटा बिहा बिग्रियो अनि अर्कै गर्लफ्रेन्ड बनाएँ, त्यहाँ पनि बच्चा जन्मियो भन्छन्, त्यो पनि मैले कहाँ भने भन्छन्।
तिनवटा त स्वीकार्नु भएको छ।
तिनवटा त होइन, अब यो धेरै कुरा छ होइन, धेरै कुरा छ होइन झन्। अब अहिले आएर होइन, अहिले आएर व्यक्तिगत कुरा होइन नि, उनीहरू त सार्वजनिक मान्छे हो, उनीहरू सार्वजनिक जनताको भोट लिएर आएको, हामी हो व्यक्तिगत भनेको, हामीले कसैको भोट लिएको छैन।
अनि भोलि तपाईँको बारेमा पनि उठ्छ प्रश्न, ठाउँमा पुगेपछि।
यस्तो होइन, मेरो विषयमा उठाउनु होइन, ल्याउनु न, मैले भने त मेरो विषयमा ल्याएँ नि त, मैले भनेको छु त घर किनेर राख्छु भनेर मैले पहिले भनेको छु त, म त्यो लावारिस बनाएर छोड्दिनँ नि, छ भने हेर्नुहोस्। अब उहाँले लास्ट टाइम आएर के भन्नुभयो, गरिबका झुपडीमा डोजर चल्नेवाला छैनन्, डोजर चल्दाखेरि कसको घरमा चल्छ? भ्रष्टाचारीहरूका घरमा, माफियाहरूका घरमा भन्थे। माफियाहरूसँग गएर यसरी नमस्ते गर्ने, फर्स्ट डोजर लागेको कहाँ? गरिबका घरमा। छाती थाप्छु भनेको होइन, तपाईँहरूका घरमा भोट डोजर लागेछ भने छाती थाप्छु भने होइन। बालेन आयो डोजर लिएर, ऊ के भन्छन् थाहा छ? यो त स्थानीय सरकारले लगाएको डोजर भन्छन्, गृहमन्त्रीले चिठी पठाएको छ। गृहमन्त्री कसको भन्दाखेरि रासपाको वरिष्ठ नेता होइन। अर्को देखिहाल्नुभयो भट्टु जस्तो अनुहार, छाती थाप्छु हो कि होइन? हिँडाइ पनि हेर्नुहोस्, अब तपाईँ बुझ्नुहोस् न, रङ्गिला भन्छ नि, रङ्गिला, मालबजारका मान्छेहरू, मालबजारका मान्छेहरू हुन् यिनीहरू, के को ऊ हुन्। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहुन्छ भने यी छाती
अनुहार गरेको चाहिँ को दुर्गा दाई?
हजुर
भड्डु जस्तो अनुहार गरेको चाहिँ को हो?
अस्ति मैले भनिहालेँ नि, किन पटक पटक भन्नु होइन होइन।
नाम किन भन्नु, मिलाएर बुझौँ।
तपाईँ संसदभित्र रेस्लिङ खेल्न खोजेको छ होइन, संसदको मान छैन, मर्यादा छैन, कुन ड्रेस लगाएर जानुपर्ने, कस्तो खालको लुगा लगाएर जाने।
संसदभित्र रेस्लिङ खेल्न खोजेका मान्छे
संसद भनेको त के हो थाहा छ? चडक्क दौरा सुरुवाल, ढाका टोपी या भातगौडे टोपी चडक्कसितले, अनि महिलाहरू पनि जाँदाखेरि साडी चोलो होइन, चडक्क नेपाली पोसाकमा जानुपर्ने। ए छाडातन्त्र,
कम्फर्टेबल।
के को कम्फर्टेबल?
अस्ति एकजना माननीयले कम्फर्टेबल हुने लुगा लाउन पाउनुपर्छ भन्दै हुनुहुन्थ्यो।
अब उनीहरूले त जे गर्दा पनि हुन्छ नि, अलिक दिनमा हेर्दै जानु न, त्यहीँभित्र सबै कुरा हुन्छ त्यहाँ।
के हुन्छ? कुटाकुट हुन्छ हाम्रो संसदमा।
अर्कै सुरु भइसकेको छ त, यस्तो पनि सुरु भयो,
त्यहाँ लभ स्टोरी गर्छ, ललितपुरमा लभ स्टोरी सुरु हुन्छ।
के देखाएको थियो? अब तपाईँहरू फेरि वार त्यो खिच्न जानुहुन्छ फेरि कति हो यो संसद भवनमै मात्रै नबस्नुहोस् न, तपाईँहरू गाउँ गाउँमा जानु न, गरिबको पीडा बुझ्नलाई भनेको। प्रभु म तपाईँहरूसँग अनुरोध गर्छु, यो मालबजारको फोटो खिच्न नजानुहोस् क्या तपाईँहरू। अब त्यो त जम्मै एआई त हो नि। ल त्यही हो कुरो, हस्
सकौँ सकौँ, ल ल सकौँ दाइ।
एउटा सुन्नु न, एउटा कुरा सुन्नु न, एउटा प्रश्न छ क्या मेरो चाहिँ।
ए
अस्ति तपाईँले खगेन्द्र सुनारलाई भड्डु जस्तो अनुहार भन्नुभयो, कालो चस्मा लाउने अनुहार भन्दा पनि ठुलो चस्मा लाउने भनेर भन्नुभयो।
भन्नु न।
त्यही कुरा मैले खगेन्द्र सुनारलाई भने क्या, तपाईँलाई त दुर्गा प्रसाईले यो टिप्पणी गर्नुभएको छ भने उहाँले 10 चोटि क्वेसन त्यही रिपिट गर्दा पनि प्रतिक्रिया दिनु भएन। भनेको मतलब तपाईँलाई चाहिँ खगेन्द्र सुनारले समेत टिप्पणी गर्नै नहुने स्थितिमा पुगाइदिएछ। तपाईँको स्क्रिप्ट बन्या हो।
त्यस्तो होइन, त्यस्तो होइन, के छ अरे भन्दाखेरि अहिले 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 होइन यस्तो यस्तो
खगेन्द्र सुनारले पनि स्किप गर्नु लाग्यो तपाईँका
त्यो त पाइहाल्छ,
उहाँ के हो कसो हो त्यो सब छोडिदिनु न। कोही यहाँ तपाईँले एउटा कुरो के छ भने नि, बालासाहेब ठाकरे सुन्नु भएको छ तपाईँले, बम्बईको एक्लैले नि भारत हल्लाएर बसेको थियो नि, नेपालको पनि दुर्गा प्रसाई त्यही नै हो।
त्यस्तै हो। ल
तिनीहरूको हैसियत र हाम्रो हैसियतमा फरक छ। अहिले हिँड्नु न तिनीहरू बाटोमा, अहिले म बाटोमा हिँड्छु, हिँड्नुहोस् न उनीहरूको प्रधानमन्त्री बाटोमा म हिँड्छु यत्तिकै।
उहाँले चाहिँ दुर्गा प्रसाईलाई टिप्पणी गर्न चाहन्न भने।
ए त्यो फोकटे कुरा हो,
जस्तो नि दुर्गा प्रसाईज्यू, अहिले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन बन्द गर्नका लागि सरकारले एउटा कमिटी समिति तयार गरेको छ होइन?
संसदीय छानबिन समिति।
के छ यो?
त्यो हुँदैन। तपाईँलाई एउटा कुरो के छ नि, डोजर लाग्दा लाग्दै सुकुम्बासीका घरमा डोजर लाग्दा लाग्दै नि राजसभाको घरमा पुगेपछि रोकियो होइन, उहाँले सफाइ पाउनुहुन्छ, त्यसको लागि गरेको हो, त्यति हो।
फेरि आउने उहाँ नै हो?
उहाँ क्लिन चिट पाउनुहुन्छ, उहाँ नै आउनुपर्छ नि, उहाँ नै आउनुपर्छ।
किन किन आउनुपर्छ सुदन गुरुङ नै?
फेरि दुर्गा प्रसाईलाई पनि सुदन गुरुङै आयो जस्तो आयो हुन्थ्यो जस्तो लागेको छ।
के अरे सुदन गुरुङै आउनुपर्छ।
सुदन गुरुङै आयो हुन्थ्यो जस्तो। किन दाजु सुदन गुरुङै किन चाहियो?
होइन सुदन ठिक छ त, सुदन गुरुङ चाहिँ के, सुदन गुरुङ मान्छे होइन, आउनै पर्छ।
सुदन गुरुङ आयो भने दुर्गा प्रसाईको एजेन्डा उसले कार्यान्वयन गर्छन्।
खाइहाल्छ नि त यार, एउटै कुरा कान बढ्दैछ क्या एकछिन।
एकछिन एकछिन कफी खानुहुन्छ, मामाको प्रतिक्रिया सुन्नु होला है। कफी खानु
केही बुझिएन के लिम्पिया मैले अस्ति हेलो
कफी बनाएर
कहाँ अल्झेका
अब एउटा प्रसङ्गमा चाहिँ नि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणलाई कसरी लिनु भएको छ तपाईँले भन्नुहोस् त?
यो दाइलाई कफी
ल एकछिन यहाँ सुन्नुहोस्,
खाइहाल्नुहोस्।
अँ हुन्छ हुन्छ हजुर।
मैले अस्ति एउटा कुरो, मैले अस्ति यहाँ सुन्नुहोस्, मैले यहाँ सुन्नु न,
कहाँबाट आयो बाक्सामा त्यत्रो? त्यो झरेको मत जित्यो, जतिले हाले हाल्न त हाले नि।
होइन जतिले हाले तर भोट जति खस्नु पर्थ्यो नि खसेन, त्यति बुझ्नु न।
अब दुर्गाजी
भोट आयो अब सेटिङमा आइहाल्छ नि।
अब यो सबै कुरा भयो होइन, तपाईँ अभियान पनि चलाउनु भयो, तपाईँको अभियानमा कहिले भान्जीलाई लिएर जाने?
म त सधैँ छु नि मामाको साथमा।
दुर्गा प्रसाईको महाअभियान
होइन मेरो यस्तो छ नि, मेरो अभियान भनेको पार्टी होइन, हाम्रो अभियान भनेको पार्टी होइन,
पार्टी होइन,
प्रभावशाली नेत्री बनाउनु भयो उहाँलाई।
अभियान सबैको हो होइन, सबैको हो। अब हामीले अभियानलाई केही समय पछाडि होइन देशको प्रतिपक्षको रूपमा त आज हामीले उभिनु परेकै छ होइन, त्यसले गर्दाखेरि केही समयमा हामी राम्रैसँगले होइन खडा हुने तयारी गर्दैछौँ।
हो, भान्जीलाई पनि साथमै लिएर हिँड्नु।
होइन भान्जीलाई अब यसो भन्छु, म भान्जीलाई बोलाउँदिनँ, आउनु पऱ्यो भनेर भान्जी आफै आउनुहुन्छ।
मामाको साथमा भान्जीसँग हुन्छु, सधैँ हुन्छु नि, सधैँ साथमा छु।
अभियान हो नि त, अभियानमा त आफै आउनु पऱ्यो नि त, अभियान त सबैको साझा हो नि।
अँ अँ
एउटा मामा भान्जीको रोलमा फिल्म पनि बनाइदिने हो भने असाध्यै हिट हुन्थ्यो।
तिमी चाहिँ नजिस्क न यस्तो कुरामा।
होइन, त्यस्तो कुरा हो, सही भन्नुभयो मामाले।
के छ यो छाती थाप्ने विषयमा दुईजनाको ज्यान जाँदा पनि सभापतिज्यू अहिले मौन हुनुहुन्छ, हामी केही गर्छौँ भन्नुहुन्छ, तर
तपाईँलाई म अब आज एउटा साथ राम्रो प्रश्न सोध्नुभयो।
यो देशको सबैभन्दा जिम्मेवार नागरिक दुर्गा प्रसाई हो। किनभने नि सालको 50 करोड रुपियाँ यो राज्यलाई ट्याक्स तिर्छ, 5000 मान्छेलाई रोजगारी दिएको छ। म यिनीहरू जस्तो फिरङ्गी होइन। सुन्नुहोस्, लिपुलेख लिम्पियाधुराको विषयमा मेरो कुरा के छ त्यहाँ सुन्नु न। अस्ति ग्रेटर नेपालको नक्सा कसले झुन्याएको? अमेरिकन एम्बेसेडर आएर कसले झुन्याएको? बालेनले होइन, मैले त होइन नि। तर म के भन्छु भने नि,
यो ब्ल्याक कफी हो कि मिल्क कफी हो यो?
लाटे।
तर कस्तो रहेछ दाइ?
कफी जस्तै छ।
हिमालयन जाभाको जस्तै छ, हिमालयन जाभाको जस्तै छ,
हिमालय जाभाको पनि होइन, कफी त मैले एउटै टेस्ट पाएँ त, उस्तै छ।
उस्तै छ।
मैले कफी अब त्यही अन्नपूर्णमा खाइन्थ्यो, त्यही होटल एभरेस्टमा खाइन्थ्यो। कति कति लिन्थ्यो भाइ?
400-500।
400-500, 400-500। दुबईमा पनि यही हो खाने, दुबईमा पनि यही त हो नि। नेपाली कफी त्यही 400-500 नै पर्ने हो। 8 दिराम 9 दिराम पर्छ दुबईमा।
दाइ अब भान्जीले कफी सप त खोल्नुभयो, तर कफी खाने मान्छे नेपालमा छैनन्। नेपालमा भएका सबैले 200 रुपियाँ तिरेर कालो कफी खान सक्ने हैसियत छैन। भान्जीको कफी पसल चल्छ कसरी?
हो, समस्या चाहिँ त्यहाँ छ, ठुलो समस्या चाहिँ होइन अहिलेलाई छ होइन। भान्जीको कुरा होइन, 15 वर्षदेखि 40 वर्षको मान्छे हो है, घरबाट हिँड्ने यो युवाहरू चाहिँ सबै पलायन छ क्या। त्यसले गर्दाखेरि अहिले कन्ज्युमर घटेको कारणले हो नि त व्यवसाय नचलेको।